लाज छैन त्यसलाई राष्ट्रिय गान भनेर सलाम गर्ने नेपालीहरू। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि हुन्छ। यही कुपुत्रहरूले राज्य गरेको ठाउँमा हामीले नेपाली जनतालाई भन्नु, हामी एउटा माला लगाएर, माला लिएर पृथ्वीनारायण शाहको तस्बिरमा त्यो माला लगाउन गएको, पुलिसले लाठी लगाएर कुटेर खेद्यो। ए बाबा, सम्पूर्ण थुङ्गा माला एउटै नेपाली हो भने त्यो माला अर्पण गर्न जाँदाखेरि पुलिसले लाठी लगाएर खेद्छ भने यो तेरो राष्ट्रिय गान तेरो देशको लागि त हो। तर के हो भने मुकुन्द नरवणे आएर पहिले कहाँ जानु? कुमारीको दर्शन गर्न जानु। अनि त्यहाँपछि कहाँ जानुभयो? पशुपतिनाथ जानुभयो। उहाँले के लगाएको थियो? शिरमा नेपाली टोपी लगाएर जानुभयो। कुरा कहाँ गर्नुभयो? हाम्रो प्रधान सेनापति हाम्रो सैनिक मुख्यालयमा कहाँनिर बसेर कुरा गर्नुभयो? जहाँ पृथ्वीनारायण शाहको तस्बिर विराजमान थियो। अब यहाँ तपाईँ कहीँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र देख्नुहुन्छ? गाई काट्न पाउनुपर्छ भन्ने मान्छेले गाईको दुध खाएर गाई काट्न पाउनुपर्छ भन्ने मान्यता राख्ने सर्वहाराका अधिनायकवादीहरूले जसले गाई काट्न पाउँछ त्यसले माई काटे पनि त भन्यो। यो कुरा हामीले जनतालाई भन्ने किन भन्ने? यहाँका हाम्रा महिलाहरू हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएपछि भर्जिन मदर लिभिङ टुगेदर, छोरा पाउनुहुन्छ लोग्ने देखाउनै हुँदैन। हामीले हाम्रो संस्कृति कहाँ पुर्याएका छौँ? होलेरीमा प्रचण्डजी, बाबुराम भट्टराई र रामबहादुर थापा बादलहरू नेपाली सेनाले घेरामा हालेको बेलामा प्रधानमन्त्रीलाई सोध्यो सेनापतिले फायर ओपन गर्ने भनेर। अनि नेपाली सेनाको परमाधिपति त राजा हुने, राजाले भने म नेपाली मारेर राजा हुन्न, तर पुष्पकमल दाहालजी लगायतका अथवा 28 सालमा झापामा धर्मप्रसाद ढकालहरूलाई हत्या गर्ने केपी शर्मा ओलीजी लगायतका मान्छेहरू, तपाईहरूले जेएनयुमा गएर हामीले गणतन्त्र ल्यायौँ भनेर 12 बुँदेमा समझदारी गर्न होलेरीमा राजा वीरेन्द्रले फायर ओपन गर भनेको भए अहिले नर्कलोक पुगेको हुन्थ्यो कि यहाँ सिंहदरबारमा बसेका हुन्थ्यो। 46 सालको आन्दोलन भएको थियो। मदन भण्डारीले राजा वीरेन्द्रलाई मुकुट खोलेर चुनावमा लड्न आऊ भनेर चुनौती दिनुभयो। राजा वीरेन्द्रले मदन भण्डारीलाई पक्रेर थुनेन। तपाईहरू पनि केही मान्छेहरू भन्नुहुन्छ होला वीरेन्द्रको वंश विनाश गर्ने चाहिँ राजा ज्ञानेन्द्र नै हो भनेर। तर राजा हुनको लागि परिवार मार्ने मान्छेले झापामा संविधान सभाको चुनाव हारेको कृष्ण सिटौलाले हामीले गणतन्त्र गर्यौं कार्यान्वयन गर्ने भयौँ भन्दा राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडेर हिँडे भने नि, राजा हुने मान्छे म हो भने त मसँग 1 लाख सेना छ, त्यति नै प्रहरी छ, त्यति नै सशस्त्र छ, मैले ती गोली हानेर मारिदिन्थेँ नि कि म जनताको नासो जनतालाई भनेर छोडेर हिँड्थेँ। संविधानको धारा 76(1) बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्नुभयो। तपाईहरू कहीँ बसेर लड्डु खानु। अनि फागुन 23 गते तपाईहरूको पार्टी त आफ्नो आफ्नो ठाउँमा जानुस् भन्नुभयो, फेरि तपाईहरू भाङ खाएर सडकमा घरमा आउने नेतालाई भोट दिने, गाईको दुध खुवाउने, गणेशको मन्दिरमा ढोग्न लगाउने अनि पार्लियामेन्टमा पुगेर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनायो भने ताली पड्काएर बस्ने नेपाली जनता होइन। अलि निकै लामो समयको कुरा हो। म मासु खान्थेँ। म कहाँ एउटा युरोपियन पाहुना आएको थियो, ऊ मासु खाँदैन थियो। अनि उसले भन्यो म भेजिटेरियन हुँ। मैले पनि भने म पनि भेजिटेरियन हुँ। उसले भने तिमी मटन खाइरहेछौ, मलाई भेजिटेरियन हौ भन्थ्यो। मैले भने होइन, त्यो बाख्रो चाहिँ मासु खाँदैन थियो नि भने। त्यस्तै भेजिटेरियन राजावादीहरू हामी धेरै छौँ। चामल केलायो भने भुस चाहिँ माथि हुन्छ, दाना चाहिँ तल बस्छ नि। अनि यो माथि बसेका भुसहरू मध्येको एउटा म पनि हुँ। तपाईहरू चामलहरूलाई अभिवादन गर्न चाहन्छु।
A different voice of Nepal, फरक सन्देश.com।
पार्टीको तर्फबाट गणतन्त्रको संविधान अन्तर्गत मन्त्री हुनुभएका भूतपूर्व मन्त्री भास्कर भद्राजी, त्यसै गरेर मञ्चमा विराजमान साथीहरूलाई हार्दिक सम्मान गर्दै, तपाईहरुलाई थाहा होला त्यो चामल केलायो भने भुस चाहिँ माथि हुन्छ, दाना चाहिँ तल बस्छ नि। अनि यो माथि बसेका भुसहरू मध्येको एउटा म पनि हुँ। तपाईहरु चामलहरूलाई अभिवादन गर्न चाहन्छु। एक दिन एउटा सानो कुरा म तपाईहरुलाई निवेदन गरौँ, अलि निकै लामो समयको कुरा हो। म मासु खान्थेँ। म कहाँ एउटा युरोपियन पाहुना आएको थियो, ऊ मासु खाँदैन थियो। अनि उसले भन्यो म भेजिटेरियन हुँ। मैले पनि भने म पनि भेजिटेरियन हुँ। उसले भने तिमी मटन खाइरहेछौ, मलाई भेजिटेरियन हुँ भन्थ्यो। मैले भने होइन, त्यो बाख्रो चाहिँ मासु खाँदैन थियो नि भने। त्यस्तै भेजिटेरियन राजावादीहरू हामी धेरै छौँ। अब त्यसबाट हामीले लिनुपर्ने शिक्षा मैले यति भनेर, अहिले नेपालमा जुन यो संविधान आएको छ, म एउटा कानुनको विद्यार्थी, धेरै मान्छेहरू बुझेर हो कि नबुझेर हो गाली पनि गर्नुहुन्छ, त्यो प्रधानमन्त्रीजीको वकिल पनि भयो भनेर। ए राजावादीहरू नै त्यो कम्युनिस्टको वकिल हुन थाले के भयो र भन्छ। मैले भने म तपाईँको घरमा आए पनि तपाईँ र मेरो भेट हुन्छ, तपाईँ मेरो घरमा आउनुभयो भने पनि तपाईँ र मेरो भेट हुन्छ। केपी ओली चाहिँ म कहाँ आउनुभयो तब न म वकिल भएँ, म उस कहाँ गएर वकिल भए होइन नि। त्यो कुरा चाहिँ खोइ हामीले बुझ्यौँ। यस कारणले गर्दाखेरि मैले यो दुई तीनवटा इन्स्टान्सेस यहाँहरूको समक्ष किन निवेदन गरेँ भने 2047 को परिवर्तन पछाडि नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीजीले राजासँग शपथ ग्रहण गरेकै हो। त्यसै गरेर नेपाली काङ्ग्रेसले त कतिचोटि गरेकै हो। तर नेपालका त्यो राजासँग शपथ ग्रहण गर्ने कम्युनिस्टहरू किन राजावादी भएनन् होला? अनि हामीले गणतन्त्रको संविधानलाई संस्थागत गर्नलाई सहीछाप गर्दा अनि हामी चाहिँ गणतन्त्रवादी भयौँ र भन्ने कुरा गरे पनि हुन्छ कि? अहिले मुलुकमा जुन प्रकारको राजनीतिक अस्थिरता छ, हामी 94% ओमकार परिवार यो देशमा बस्छौँ भनेर भन्छौँ। हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र अखण्ड नेपालको कुरा गर्छौँ। अस्ति मैले न्युज 24 मा हाम्रो पार्टीको व्यक्तित्व दीपक बोहराजीको एउटा टेलिभिजन इन्टरभ्यू हेर्दै थिएँ। तपाईँहरूको एजेन्डा त अब काङ्ग्रेस पनि एमालेवाला मान्छेहरूले पनि धेरै मान्छेहरूले लिएर जानु लाग्नुभयो, तपाईँहरू त कमजोर हुनुभयो नि भन्दाखेरि उहाँले जवाफ दिनुभएको थियो, होइन हामीले कस्तो राम्रो एजेन्डा लिएका रहेछौँ, देख्यौ त अरू सबैले बोके भनेर उहाँले भन्नुभयो। मैले तत्काल टेलिफोन गरेर भने दीपक बोहराजीलाई, हाम्रो एजेन्डा शाश्वत रहेछ, त्यसकारण जनता हामीसँग आएका छन् पो तपाईँले भन्नु पर्थ्यो, काङ्ग्रेस एमाले बोक्दा हामी कमजोर भयौँ र भन्ने हो भनेर मैले उहाँलाई भनेको थिएँ। यसै कारणले गर्दाखेरि अहिले तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कार्यान्वयन गरे 62 63 2063 जेठ 15 गते मध्यराति, 2064 जेठ 15 गते मध्यराति तपाईँले जो काम कार्यवाही गर्नुभएको थियो, आज 100 केजी सुनको जलारी यो देशका प्रधानमन्त्रीले पशुपतिनाथमा अर्पण गर्छन्। अहिले भर्खरै तपाईँहरू हामीहरू हेर्दैछौँ, राम त अयोध्या भनेको त हाम्रो चितवनको ठोरीमा पो रहेछ भनेर वेदव्यासभन्दा बढी जान्ने चाहिँ यो देशका प्रधानमन्त्री भएका छन्। अनि यो देशका हिन्दू राष्ट्रवादीहरू कहाँ छन्? राप्रपाका मानिसहरू, मलाई चाहिँ राप्रपा नेपाल भन्न आइहाल्छ कि, त्यो राप्रपासँग सम्बन्धित हामी मान्छेहरू चाहिँ कहाँ छन्? यसै कारणले गर्दा मैले अथेन्टिक रूपबाट यस सम्मानित अदालतको सर्वोच्च अदालत समक्ष भनेको छु, अहिलेको संविधानले सबै साथीहरूलाई थाहा होस्, म जोसुकैसँग जतिसुकै खेर जति घण्टा पनि बहस गर्न तयार छु। त्यो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, I don't care. प्रश्न के हो भने अहिलेको संविधानको धारा 2, नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता, नेपालको सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ भनेको छ। म चुनौतीका साथ भन्न सक्छु, नेपाली जनता सम्प्रभु सम्पन्न छैन। अहिले प्रतिनिधि सभामा 275 प्रतिनिधि सभा सदस्य हुन्छन्। नेपाली जनताले 165 जनालाई मात्रै भोट हाल्छन्, बाँकी 110 जना कहाँबाट आउँछन् भन्नुहोस्? नेपाली जनताले चिनेको छ? नेपाली जनतालाई थाहा छ कसका बोयफ्रेन्ड र गर्लफ्रेन्ड कहाँ कहाँबाट आउँछन् तपाईँहरूलाई थाहा छ? राज्यलक्ष्मी गोल्छाले विराटनगरमा प्रेस सम्मेलन गरेर भनिनन्, म समानुपातिक हुनको लागि 7 करोड रुपियाँ खर्च गरेँ, जल्ला थानालाई दिएँ भनेर भएन। ती नेपाली जनताको सम्प्रभु सत्ता थाहा छ तपाईँलाई? 2047 सालको संविधानमा सम्पूर्ण नेपाली जनता राजकीय सत्ता सम्पन्न थिए। राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेको विक्रम सम्वत 1825 देखि आजसम्म निरन्तर रूपबाट यो देशको राष्ट्रिय अखण्डताको लागि काम गरिराखेको थियो। आज 94% ओमकार परिवार बस्ने देशका मानिसले तपाई हामीले भोट हालेर पुगेका होइनन्। यी मान्छेहरू सिंहदरबार कुदेर पुग्या हो, कुदेर पुग्ने उनीहरू किन पुगेनन्? घरमा आउने नेतालाई भोट दिने, गाईको दुध खुवाउने, गणेशको मन्दिरमा ढोग्न लगाउने अनि पार्लियामेन्टमा पुगेर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनायो भने ताली पड्काएर बस्ने नेपाली जनता होइन। त्यसलाई भन्नका लागि तपाईँ जनतामा जानुहुन्छ कि जानुहुन्न? तपाईँ बाबुराम भट्टराईसँग निर्वाचनमा साँठगाँठ गरेर संवैधानिक राज संस्था राख्नलाई उकालो पर्छ होइन भनेदेखि अहिलेको देशको परिस्थितिमा न यो संविधानले एउटा वैकल्पिक सरकार दिन सक्यो यो प्रतिनिधि सभाले। हेर्नुहोस् यो संविधान कस्तो बनाएको रहेछ। संविधानको धारा 76(1) बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्नुभयो, तपाईहरू कहीँ बसेर लड्डु खानु। अनि फागुन 23 गते तपाईहरूको पार्टी त आफ्नो आफ्नो ठाउँमा जानुस् भन्नुभयो, फेरि तपाईहरू भाङ खाएर सडकमा लड्नुभयो। कस्तो संविधान बनाउनु भएको रहेछ? एउटा व्याख्या गर्यो भाङ खाएर लड्छ, अर्को व्याख्या गर्यो लड्डु खाएर बस्छ। अनि यो संविधान मान्ने नेपाली जनताको संविधान हो यो। यस्तै संविधानले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतालाई कायम राख्छ। यो संविधानको धारा 5 म तपाईहरुलाई भन्दैछु, नेपाल राष्ट्रको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको रक्षा गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। यस विरुद्धको गतिविधि संघीय कानुन बमोजिम कसुर हुन्छ भनेर लेखेको छ। अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीमा नक्सा निकाल्दाखेरि पुष्पकमल दाहालजी लगायतका मान्छेहरू होइनन्, राजतन्त्रले फालेको नेपालको अखण्डता हामीले गणतन्त्रमा ल्यायौँ। तपाईहरू हालाकि हामीहरू मध्येका धेरै साथीभाइहरू तपाईहरूको पनि त्यो पार्टीका मान्छेहरूसँग नातागोता चिनजान आउजाउ भेटघाट होला, आखिर एउटै देशमा बस्छौँ हामी। भन्नुहोला, तपाईँले नक्सा निकालेको 2 महिना 3 महिना पुग्दा नपुग्दा तपाईँले नेपाल देशका विद्यार्थीहरूलाई नेपालको नक्सा पढ्नबाट वञ्चित गराउनु भयो। अहिले तपाईँहरू कहाँ हुनुहुन्छ? हिजो प्रतिनिधि सभाको विघटन गर्दाखेरि तपाईँले विदेशी शक्तिलाई गुहारेर हामीलाई बाँकी विश्वले साथ दिएन भन्ने तपाईँहरू होइन? अनि 17,000 नेपाली जनता मारेर राज्य सत्तामा पुगेका मान्छेहरूलाई लाइन लागेर भोट दिने नेपाली जनताले दुःख नपाएदेखि कसले पाउँछ? आदरणीय साथीहरू, म तपाईहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। जब 2036 सालको 46 सालको आन्दोलन भएको थियो, मदन भण्डारीले राजा वीरेन्द्रलाई मुकुट खोलेर चुनावमा लड्न आऊ भनेर चुनौती दिनुभयो। राजा वीरेन्द्रले मदन भण्डारीलाई पक्रेर थुनेन। तपाईहरू पनि केही केही मान्छेहरू भन्नुहुन्छ होला वीरेन्द्रको वंश विनाश गर्ने चाहिँ राजा ज्ञानेन्द्र नै हो भनेर। तर राजा हुनको लागि परिवार मार्ने मान्छेले झापामा संविधान सभाको चुनाव हारेको कृष्ण सिटौलाले हामीले गणतन्त्र गर्यौं, कार्यान्वयन गर्ने भयौँ भन्दा राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडेर हिँडे भने नि, राजा हुने मान्छे म हो भने त मसँग 1 लाख सेना छ, त्यति नै प्रहरी छ, त्यति नै सशस्त्र छ, मैले ती गोली हानेर मारिदिन्थेँ नि कि म जनताको नासो जनतालाई भनेर छोडेर हिँड्थेँ। खोइ हामीले कुरा बुझ्यौँ, हामी कुरा बुझ्छौँ कि बुझ्दैनौँ? यसै कारणले गर्दाखेरि मैले यो उदाहरण तपाईहरुलाई किन दिइराखेको छु भने अस्ति भर्खरै प्रतिनिधि सभा विघटन हुँदा एउटा कुनै समानुपातिक एमालेकै सदस्यले राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई मुख चलायो भनेर पक्रेर थुनेको होइन। राजालाई मुकुट खोलेर चुनाव लड्न आइज भन्दा राजा वीरेन्द्रले पक्रेर कार्यवाही गरेन। होलेरीमा प्रचण्डजी, बाबुराम भट्टराई र रामबहादुर थापा बादलहरू नेपाली सेनाले घेरामा हालेको बेलामा प्रधानमन्त्रीलाई सोध्यो सेनापतिले फायर ओपन गर्ने भनेर। अनि नेपाली सेनाको परमाधिपति त राजा, अनि राजाले भने म नेपाली मारेर राजा हुन्न, तर पुष्पकमल दाहालजी लगायतका अथवा 28 सालमा झापामा धर्मप्रसाद ढकालहरूलाई हत्या गर्ने केपी शर्मा ओलीजी लगायतका मान्छेहरू तपाईहरुले जेएनयुमा गएर हामीले गणतन्त्र ल्यायौँ भनेर 12 बुँदेमा समझदारी गर्न होलेरीमा राजा वीरेन्द्रले फायर ओपन गर भनेको भए अहिले नर्कलोक पुगेको हुन्थ्यो कि यहाँ सिंहदरबारमा बसेका हुन्थ्यौँ। त्यसैले राज संस्थाको महत्त्वको बारेमा नेपाली जनतालाई हामीले बुझाउनु पर्छ, भन्नु पर्यो। न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको। हामीले के हेर्यौँ, हामीले के गर्यौँ? अस्ति भर्खरै तपाईहरुले हेर्नुभयो होला, पाकिस्तानमा मोहम्मद पैगम्बरको तस्बिरलाई कार्टुन बनाएर छाप्यो एउटा फ्रान्सेली अखबारले भन्ने कुराले गर्दा पाकिस्तानमा प्रहरी कार्यवाहीमा मोहम्मद पैगम्बरको बेइज्जती भयो भन्दाखेरि गोली चलेर 4 जना मान्छे मरे। फ्रान्सको राष्ट्रपति त्यो इमानुएल म्याक्रोले भन्नुभयो यो उनीहरूको आफ्नो स्वतन्त्रता हो भनेर। तर यहाँ सिंगै पृथ्वी नारायण शाहको शालिग लातले हानेर अनि कपिलवस्तु र रूपन्देहीमा भगवान बुद्धको शालिग माओवादी र एमालेका अरिङ्गालहरूले तोडफोड गर्दाखेरि भगवान बुद्धको देशमा तपाईलाई स्वागत छ भनेर सी जिनपिङलाई स्वागत गर्ने को हो? हामीले बुझेका त छौँ। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तलाई मालम छ कि यो कुरामा। अहिले हामीले हिन्दू राष्ट्रको बारेमा कुरा गरिराखेका छौँ। के पृथ्वीनारायण शाहको टाइममा नेपालमा क्रिस्चियनहरू थिएनन्? पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो फिरङ्गीहरू देशभित्र पसे भने मुलुक समाप्त गर्छ। तर अहिले यो देशमा धर्मनिरपेक्षको संविधान बनाएर तपाईले मानवाधिकारका नाउँमा, म क्षमा चाहूँ, अहिले अमेरिकाको उपराष्ट्रपति, मलाई लाग्छ 1779मा अमेरिका स्वतन्त्र भएदेखिको अहिलेसम्मको इतिहासमा हिन्दू धर्मावलम्बी कमला देवी ह्यारिसन, CAMAले हामी कमला भन्छौँ, उनीहरूले क्यामिला भन्छन्। कमला देवी ह्यारिसन भन्ने मानिस अमेरिकाको उपराष्ट्रपति भएका छन्। यहाँका हाम्रा महिलाहरू हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएपछि भर्जिन मदर लिभिङ्ग टुगेदर, छोरा पाउनुहुन्छ लोग्ने देखाउनै हुँदैन। हामीले हाम्रो संस्कृति कहाँ पुर्याएका छौँ, हाम्रो सभ्यता हामीले कहाँ पुर्याइराखेका छौँ।
यसै कारणले गर्दाखेरि जुन देशको सभ्यता, संस्कृति, भूगोल, इतिहास, मूल्य, मान्यताको अवमूल्यन हुन्छ। अहिले हेर्नुहोस्, हाम्रो राष्ट्रिय झण्डामा चन्द्र र सूर्य किन राखेको होला? यही देशको गृहमन्त्री होइन नेपालको झण्डालाई पृथ्वीनारायण शाहको लगौटी हो भन्ने। तर तपाईहरू धेरै गीता पढ्नुभयो होला, जान्नुभयो होला, मैले त सुनेको मात्रै हो, पढाएको छैन। श्रीकृष्ण भगवानले भन्नुभयो, शशि सूर्य नेत्र, मेरो दुईटा आँखा मध्ये एउटा सूर्य हो, अर्को चन्द्रमा हो। अनि हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसारै मेरो घर हो, परिवार हो भन्यौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्यौँ हामी। संसारमा सबै सुखी हो, सबै समुन्नत हो भनेदेखि अनि श्रीकृष्णले भनेको त्यो र नेपालको झण्डामा चन्द्र र सूर्य राख्नुको अर्थ के हो? किनभने अहिले नेपालमा उज्यालो होला, अमेरिकामा त अँध्यारो छ नि, चन्द्रमा लागेको छ नि। त्यसैले हामी वसुधैव कुटुम्बकम, यो संसार म सबै एकैचोटि देख्छु। त्यो आदर्श होइन हाम्रो। तपाई हाम्रा छोराछोरी विदेशमा पढेका छन् भने त्यो हार्वर्डमा पढेको तपाईको छोरो फर्स्ट डिभिजन पास भयो र त्योसँगै पढ्ने अर्को गोरे खैरो रङको केटाले चाहिँ थर्ड डिभिजन पास भएर साथीलाई लिएर घरमा आयो भने छोरालाई यसले ठिकै गरेको छ भन्नुहुन्छ, त्यो खैरेलाई देख्यो भने चाहिँ ओके गुड गुड के गुड गुड भनेर हात मिलाउनुहुन्छ। हाम्रो चरित्र, हाम्रो बानी अनि हामीले हाम्रो सभ्यता संस्कृति हामीले राख्यौँ। हामी अहिले मानवाधिकारका नाउँमा ठुल्ठुला कुरा गर्छौँ। हामी कुकुरलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, माईलाई पूजा गर्छौँ। गाई काट्न पाउनुपर्छ भन्ने मान्छेले गाईको दुध खाएर गाई काट्न पाउनुपर्छ भन्ने मान्यता राख्ने सर्वहाराका अधिनायकवादीहरूले जसले गाई काट्न पाउँछ त्यसले माई काटे पनि त भयो नि। यो कुरा हामीले जनतालाई भन्ने किन भन्ने? तपाईँ जसको दुध खानुहुन्छ त्यसको मासु पनि खानुहुन्छ भने आमालाई पनि काटेर खानुहोस्। मैले यो कुरा यस कारणले जोडेको हुँ कि मानवाधिकारका नाउँमा हामीले जसरी हाम्रो सभ्यता बिर्सिएका छौँ, जसलाई कुकुरको अधिकार थाहा छ। म त कहिलेकाहीँ भन्ने गर्छु अथवा कहिलेकाहीँ दिमागमा त्यस्तै आउँछ, गल्ती पनि होला, यो कुकुर तिहारको दिन कुकुरलाई माला लगाएको देखेर कहिलेकाहीँ पीडा लाग्छ के मलाई। यो सबै नेता सेता आयो भने खोइ आज त यहाँ माला साला लाएन आनन्दजीहरूले, अनि सबै नेताहरूलाई माला लगाइदिन्छन्। मुलुक बेच्ने, भ्रष्टाचार गर्ने अपराधी जति सबै नेता छन्, त्यो कुकुरले के अपराध गरेको थियो र माला लगाएको होला जस्तो लाग्छ कि मलाई। यो अपराधीहरूको राज्य संसार यो चलेको छ, तपाईँलाई थाहा छ? यो देशको राज्य व्यवस्था कसले चलाउँछ तपाईँलाई थाहा छ? यो देशका सामन्त गोयल मध्यरातमा आएर प्रधानमन्त्रीसँग मध्यरातमा के के कुरा गरे तपाईँलाई थाहा छ? यो देशका लागि मानार्थ प्रधान सेनापति भएर आएका मुकुन्द नरवणे, जतिखेर मुकुन्द नरवणे आए देशमा लकडाउन थियो, भगवान पशुपतिनाथको दर्शन गर्न पाइँदैन थियो। हो न त सरकारले राम्रै काम गरेको होला, हामीलाई लागेको जस्तै कोरोना भगवानलाई पनि लाग्यो भने त पर्सिदेखि गएर भास्करले नमस्कार गर्न पाउँदैन, अहिले विष्णुलाई नि बाटो बन्द गरिदिउँ भनेको थियो होला। तर के हो भने मुकुन्द नरवणे आएर पहिले कहाँ जानुभयो? कुमारीको दर्शन गर्न जानु। अनि त्यहाँपछि कहाँ जानुभयो? पशुपतिनाथ जानुभयो। उहाँले के लगाएको थियो? शिरमा नेपाली टोपी लगाएर जानुभएको थियो। कुरा कहाँ गर्नुभयो? हाम्रो प्रधान सेनापति हाम्रो सैनिक मुख्यालयमा कहाँनिर बसेर कुरा गर्नुभयो? जहाँ पृथ्वीनारायण शाहको तस्बिर विराजमान थियो। अब यहाँ तपाईँ कहीँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र देख्नुहुन्छ? अनि जुन देशमा जुन राज्य व्यवस्थाले देशको राष्ट्रिय झण्डा डढायो, अहिले एउटा अपराधी गान छ, तपाईँहरू त राष्ट्रिय गान भन्नुहुन्छ होला, म त अपराधी गान भन्छु। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
अस्ति पुस 27 गते म सनातन संस्कृति समाज नेपालसँग आबद्ध छु, सम्बद्ध छु। हामी एउटा माला लगाएर, माला लिएर पृथ्वीनारायण शाहको तस्बिरमा त्यो माला लगाउन गएको, पुलिसले लाठी लगाएर कुटेर खेद्यो। ए बाबा, सम्पूर्ण थुङ्गा माला एउटै नेपाली हो भने त्यो माला अर्पण गर्न जाँदाखेरि पुलिसले लाठी लगाएर खेद्छ भने यो तेरो राष्ट्रिय गान तेरो देशको लागि त हो। त्यति मात्रै होइन, मैले त सानोमा पढेको थिएँ, तपाईहरुले पढ्नुभयो कि भएन भगवान जानोस्। पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हिजो पृथ्वीनारायण शाह, वीर बलभद्र कुँवर जस्ताहरूले हाम्रो देशको सिमाना किल्ला काङ्गडा र सतलजसम्म पुर्याएको कुरालाई आज सार्वभौम भई फैलिएका मेची र महाकाली भनेर साँगुर्याउनु भयो तपाईँले। टिस्टा, किल्ला र काङ्गडा र सतलज कहाँ छ? लाज छैन त्यसलाई राष्ट्रिय गान भनेर सलाम गर्ने नेपालीहरू। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि हुन्छ। यही कुपुत्रहरूले राज्य गरेको ठाउँमा हामीले नेपाली जनतालाई भन्नु पर्यो, हामीले नेपाली जनतालाई एडुकेट गर्नु पर्यो। ठुलो वृक्षको पात भुट्टे छहारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी भनेर हामीले जहाँ भगवान बुद्ध पैदा भएका छन्। हेर्नुहोस्, म तपाईँहरूलाई निवेदन गरौँ, अलिकति लामो भयो कुरा। यो 2020 मा सी जिनपिङ नेपाल आउँदाखेरि यो देशको सरकारले भगवान गौतम बुद्धको देशमा तपाईलाई स्वागत छ। अनि भगवान गौतम बुद्धले भन्नुभयो अथवा सी जिनपिङले भन्नुभयो, मेरो चीनमा करोडौं बुद्ध धर्मावलम्बी बस्छन्, म करोडौं बुद्धिस्टहरूलाई लुम्बिनी पठाइदिन्छु, तपाईको पर्यटन वर्ष सफल होस्। अर्को एउटा उदाहरण म तपाईहरुलाई दिउँ। मनकामना केबुल कार तपाईहरुले धेरै याद गर्नु भएको होला। त्यो मनकामनामा के छ? एउटा प्रस्तर मूर्ति छ, त्यसलाई एउटा ढाकेको घर छ, यति नै हो, अरू के छ? तर हिजो त्यो मनकामनाको मन्दिर त्यहाँ नहुन्जेल अथवा हिजो त्यो मनकामनाको मन्दिरमा जानका लागि तपाईँ हामी पैताला हिँडेर जसरी दुःखले पुग्थ्यौँ होला, अहिले त्यो केबुल कार बनेपछि संसारका करोडौं हिन्दूहरू मनकामना दर्शन गर्न आउँछन्। त्यसै गरेर पशुपतिनाथ आउँछन्। अनि हिजो त्यहाँ गोर्खाका पाखाहरू जुन 5000 रुपियाँ रोपनी बिक्दैन थियो होला, अहिले मनकामना केबुल कार चढेर गोर्खा मनकामना दर्शन गर्न जाँदा त्यहाँको जग्गा त अहिले 50 लाख रुपियाँ रोपनी भयो होला। भगवानले तपाईँलाई पाले कि पालेन? तपाईँ लुम्बिनी जाँदाखेरि त्यत्रो पर्यटकहरू आउँछन्, तपाईँको होटल पसल आदि इत्यादि चल्दा तपाईँ अरबपति हुनुहुन्थ्यो होला नि, तपाईँले भगवानले पाले कि पालेन? आस्था। नरेन्द्र मोदीजी यो देशमा पहिलो पटक आउँदा प्रसङ्गवश कुनै एउटा गतिविधिमा उहाँले भन्नुभएको थियो, नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ। मैले भने होइन, त्योभन्दा पनि हामी विशिष्ट छौँ। अनि कसरी? हामीले हेरेको खोइ, तर यसको मतलब हामी हिमाल जस बगेनौँ भने, पग्लेनौँ भने गङ्गा बहँदैन भन्नुको अर्थ के हामी फेरि हाम्रा प्रियजनहरू परलोक हुनुभयो भने नुहाउन त गङ्गा नै जान्छौँ, हिमाल त चढ्दैनौँ। यसै कारणले गर्दा हाम्रो देशको सहिष्णुतालाई तपाईँ हेर्नुहोस्, बनाउन आँटिसक्यो। अनि गर्दा गर्दा बल्ल बल्ल भगवान श्रीकृष्ण आएर उनको लाज ढाकेछ। अनि द्रौपदी खुब रिसाइछन्, प्रभु भगवान मेरो लाज बचाउनको लागि आउनुहोस् भनेर मैले त्यत्रो पुकारा गरेँ, तपाईँ यस्तो गर्ने मलाई? द्रौपदी तिमी कुरै बुझ्दिनौ भने, के मैले कुरा बुझिनँ भने, तिमीले मेरो हृदयको बासी श्रीकृष्ण भनेको भए म यहीँको यहीँ हुन्थेँ नि, तिमीलाई आपदै पर्दैन थियो। तपाईँहरूको मन मनमा श्रीकृष्ण राख्नुहोस्। धन्यवाद।
A different voice of Nepal.
फरक सन्देश.com।